नमस्कार। जवाफदेहिता र सदाचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:40 बजे यो कार्यक्रम रेडियो नेपालबाट सुन्न सकिन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण हुने गर्दछ। यस रेडियो कार्यक्रममा हामीले सार्वजनिक सेवा प्रवाहलाई जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउने सन्दर्भका सामग्री यो कार्यक्रममा प्रसारण गर्दै आइरहेका छौं।
शान्त, भय त्रासमुक्त र मतदाताले स्वतन्त्र अभिमत व्यक्त गर्ने वातावरणमा निर्वाचन सम्पन्न गरौं।
मतदाता शिक्षा, सहज मतदानको उपयुक्त व्यवस्थाका साथै मतगणना र नतिजा घोषणाका प्रक्रियालाई थप विश्वसनीय बनाऊ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आजको कार्यक्रममा हामीले निर्वाचनमा मत बदर हुने कारणका बारेमा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलसँगको कुराकानी, त्यस्तै गरी निर्वाचनमा मतदाताले मत खसाउँदा बदर हुने क्रमलाई निर्वाचन आयोगले के कसरी न्यूनीकरण गर्ने योजनामा मतदाता शिक्षा कार्यक्रम गरिरहेको छ, यो बारेमा निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेसँग गरिएको कुराकानीसँगै एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रमलाई पूरा समय अवधि सुन्नका लागि अनुरोध गर्दछौँ।
हरेक निर्वाचनमा नागरिकको बाक्लो सहभागिता हुने गर्दछ, तर मतदान गर्दा मतदाताले विचार पुर्याउनु पर्ने कुरा विचार नगरी मत खसाउने कार्यले कतिपय मत बदर हुने गर्दछ। त्यसरी मत बदर हुने संख्यालाई न्यूनीकरण गर्न के उपाय अवलम्बन गर्नु पर्ला, यो बारे पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलसँग गरिएको कुराकानी अब हामी राख्दैछौँ।
अहिलेको मतदाता शिक्षाले निर्वाचनको बदर मत संख्या कम गर्न कतिको सहयोग पुर्याउँछ होला? कुराकानीको सुरुवात यहीँबाट गरी।
अहिले हाम्रो यो नियमित चुनाव नभएर आकस्मिक चुनाव भयो। त्यसले गर्दा मतदाता शिक्षाको लागि जुन अलि अगाडि समयदेखि तयारी गरेर आम नागरिकमा पुग्नुपर्ने थियो, अलिकति ढिलो भएको हो कि भन्ने गुनासो मैले सुनेको छु। अब अहिले जाने मतदाताहरूले दिने शिक्षा भनेको यतिखेर जानेले तपाईँले सही किसिमले कसरी भोट हाल्नुपर्छ भनेर जान्ने कुरा चाहिँ एउटा भयो, तर मतदाता शिक्षा भन्दाखेरि त्योभन्दा अलिक ठुलो भूमिका हुन्छ। मतदाताले आफ्नो अधिकार कसरी प्रयोग गर्ने, निर्वाचनको महत्त्व के हो भन्ने जस्ता कुराहरू पनि थाहा पाउनको निमित्त केही त मद्दत गर्ला, तर धेरै हामीले यो परिप्रेक्ष्यमा आशा गरिहाल्नु हुँदैन कि जस्तो मलाई लागेको छ।
निर्वाचन आयोगले फागुन 4 गतेदेखि नै मतदाताहरूको घर घरमा गएर मतदाता शिक्षा प्रदान गर्ने भनेर कार्यक्रम पनि ल्याएको छ। यो कार्यक्रमले पनि बदर मतको संख्यालाई कम गर्ला त सर?
हजुर, एउटै पनि मतपत्र खेर जानु नपर्ने हो, तर अब कहिले अलि धेरै, कहिले 4% कहिले 3% जस्तो मतबदर भइरहेछ, त्यो दुःखद पक्ष हो। अब एउटा छाप हान्न नजाने र मतबदर हुन्छ, त्यो जसले छाप हान्न नजानेकोलाई यसले केही सहयोग गर्ला। कतिपयले उम्मेदवारलाई मन नपरेर उसले चाहिँ मतदान गर्न जाने, कसैलाई पनि मत दिन पनि मन छैन, त्यस हिसाबले उसले मत बिगार्न पनि सक्छ। कतिपयलाई विभिन्न कारणले उसको असन्तुष्टि छ, तर गयो, तर दिउँ कि नदिउँ भन्ने व्यवहार भएर पनि उसले बिगार्न सक्छ। भन्दाखेरि विभेद एउटा जाने र एउटा नजाने र त्यो मतपत्र खेर जाने हुन्छ। जसको इन्टेन्सन नै अब आखै अब के भनेर चित्त नबुझिकन उनले चाहिँ पहिलेदेखि नै त्यो खालको सोच राखेको छ भने त्यो सोचलाई यो मतदाता शिक्षा कार्यक्रमले त्यति प्रभाव पार्न नसक्ने पनि हुनसक्छ। त्यसैले मतदातामा भर पर्छ।
बदर मतको संख्या घटाउनको लागि मतदाताहरूले चाहिँ कस्तो किसिमको भूमिका खेल्नुपर्छ होला सर?
यो बदर हुन नदिनको निमित्त एउटा उहाँहरूले निर्वाचन चिन्हलाई ठिक ठाउँमा कसरी लगाउने, दायाँ बायाँ कतै नछोस्, जुन चिन्हमा छाप लगाउनु पर्ने हो ठ्याक्क त्यहाँ छाप लगायो भनेदेखि एउटा पनि मत खेर जाँदैन। बुझ्नुपर्ने र जान्नुपर्ने कुरा बदर हुन नदिनलाई त्यही नै हो। दोस्रो कुरा, त्यो कहिलेकाहीँ पट्याउँदाखेरि लतपत हुन सक्छ मतपत्र, अलिकति मसी अलिकति ताजा पर्यो भने त्यो हिसाबमा पनि उहाँहरूले एकदम विचार गर्नुपर्ने हुन्छ पट्याउँदाखेरि, त्यो नलतपतियोस् भनेर। तेस्रो कुरा, आफूले कहाँ मतदान गर्छु भन्ने कुरा पहिलेबाट नै अब नमुना मतपत्रहरू पनि लगेको हुन्छ यो मतदाता शिक्षा जानेहरूसँग। त्यस क्रममा नै ठ्याक्कै कसरी लगाउने रहेछ भन्ने कुरा उहाँहरूले त्यो टिमसँग अथवा त्यतिखेर अरू चाहिँ खालका स्वयंसेवकहरू पनि हुन्छन्, त्यस्ताहरूबाट पनि पहिलेबाट नै ज्ञान दिइराख्यो भनेदेखि उहाँहरूको अमूल्य मतदान चाहिँ खेर नजाने हुनसक्छ। त्यसैले उहाँहरूले चाहिँ यी पक्षहरूलाई विचार गर्नुपर्ने हुन्छ।
अशिक्षा अनि सूचनाको अभावले पनि बदर मतको संख्या बढ्दै गएको हो भनिन्छ, साँचो हो त सर?
मत बदर प्रजातन्त्रको राम्रो लक्षण होइन। शून्यमा हामीले झार्ने प्रयत्न गर्नुपर्ने हुन्छ, तर प्रयास गर्दा गर्दै पनि जान सकेका छैन। अघि पनि भनेको थिएँ, म अलिकति दोहोऱ्याउँछु। यसका दुई कारणहरू हुन सक्छन्। एउटा नियतवश बदर गरिने, अर्को नजानेर गरिने। धेरै प्रयासहरू भएको छ, झन् चाहिँ लगानी बढिरहेको छ, मतपत्रहरू चाहिँ खेर नजानु पर्नेमा अझ बढिराखेको छ भन्ने जुन तपाईँले प्रश्न राख्नुभयो, यो कुरा सबैको लागि चिन्ता र चासोको विषय हो। झन् झन् उहाँहरूको अनुभव बढ्दै गएपछि त घट्दै जानुपर्ने हो। पहिलेका शिक्षाले पनि उहाँहरूलाई त्यो काम लिनुपर्ने हो, त्यो हुन सकेन। अर्को पाटो के हुन सक्छ भनेदेखि नयाँ मतदातामा हामी पुग्न नसकेको हो कि होइन, यी पक्षहरू पनि विचारणीय छन्।
प्रविधिको प्रयोग गर्न सके बदर मत कम गर्न सकिन्थ्यो कि सर?
हामीले पनि त प्रयोग गऱ्यौँ। 2064 सालमै हामीले 6वटा निर्वाचन क्षेत्रहरूमा प्रविधि प्रयोग गरेर इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरेका हौँ। त्यतिखेर अब एउटा पनि मत खेर गएन। त्यो बाटो पनि अर्को विकल्प हो जसले गर्दाखेरि छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ, एउटा मत पनि खेर जाँदैन। त्यस्ता कुराहरू पनि राज्यले ध्यान दिनुपर्ने हो।
उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल। अहिले तपाईँ जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब हामी राख्दैछौँ एक रिपोर्ट।
गाउँको चिया पसल होस् वा सहरको कार्यालय, यति बेला फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनकै चर्चा छ। कसले जित्छ, कसले विकास गर्छ, कुन उम्मेद्वार इमान्दार छ, यस्तै यस्तै बहसले माहौल तताएको छ। तर चर्चा र बहससँगै अर्को महत्त्वपूर्ण विषय पनि छ, मत बदर नहुने गरी कसरी मतदान गर्ने त? मतपत्र आफूले प्राप्त गरिसकेपछि स्वस्तिक छाप लगाउने सन्दर्भमा पुगिन्छ। आफूले जुन चिन्हमा मतदान गर्न गइरहेका छौं उक्त चिन्हमा मात्रै बीचमा पारेर मतदान गर्ने बताउनुहुन्छ हुमनाथ अधिकारी।
मतपत्र आफूले प्राप्त गरिसकेपछि जब स्वस्तिक छाप लगाउने सन्दर्भमा पुगिन्छ, त्यो स्वस्तिक छाप लगाउँदा आफूले जुन चिन्हमा मतदान गर्न गइरहेका छौँ उक्त चिन्हमा मात्रै हामीले चाहिँ त्यसमा 20 सेन्टर पारेर मतदान गर्नुपर्छ र त्यसै सन्दर्भमा फेरि आफ्नो हातमा लागेको मसीहरू लतपत हुने र अन्य ठाउँहरूमा चाहिँ त्यो मसीले टच गर्यो भने उक्त मतपत्र पनि बदर हुने भएको हिसाबले गर्दाखेरि आफू एकदमै होसियार भएर स्वस्तिकलाई राम्रोसँग हातले समातेर हामीले चाहिँ आफूले मन परेको चिन्हमा चाहिँ मतदान गर्नुपर्छ र त्यसलाई पटाउँदाखेरि उल्टो तरिकाले पटाइयो भने अथवा त्यसलाई चाहिँ मसी डबल टच नहुने गरी अरू चिन्हमा नछोइने गरी त्यसलाई त्यो ठ्याक्क आफूले मतदान गरेको घेराभन्दा तल मतपत्र पुर्याउने र अर्को गरी उल्टाएर राखियो भने मतपत्रहरू बदर हुँदैनन्।
मतदान केन्द्रमा पुग्दा सबैभन्दा पहिले आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन यकिन गरी मतदान अधिकृतबाट मतपत्र र स्वस्तिक छाप लिएपछि आफूले रोजेको उम्मेद्वारको चुनाव चिन्ह अगाडि रहेको बाकसभित्र मात्र एकपटक प्रष्ट छाप लगाउनुपर्छ। आफूले इच्छाएका व्यक्तिलाई भोट हाल्ने भनेपछि यो ठाउँमा राख्ने, त्यो अनुसार भोट हाल्ने परिपाटी मिलाउँदा सबैभन्दा राम्रो हुने थियो र मत पनि बदर हुने थिएन भन्नुहुन्छ बागलुङ जिल्लाका रामबहादुर घरती मगर।
आफूले इच्छाएका व्यक्तिलाई भोट हाल्दे भनेर भनेपछि अथवा यो ठाउँमा राख्दे, यो चिन्हमा मेरो चाहिँ भोट हाल्दे भन्ने खालको उहाँहरूको निर्देशन दिएपछि त्यो अनुसार भोट हाल्ने परिपाटी मिलाउँदा सबैभन्दा राम्रो हुने थियो, भोट पनि बदर हुने। दुईटा मतपत्र भएको कारणले गर्दाखेरि आफूले इच्छाएका व्यक्तिलाई समानुपातिकमा र प्रत्यक्षमा कुनमा चाहिँ लगाउने भन्ने खालको त्यसरी चाहिँ सिकाउने।
एउटै पदका लागि एकभन्दा बढी चिन्हमा छाप लगाएमा मत बदर हुन्छ। छाप बाकसभन्दा बाहिर जानु हुँदैन। मतपत्रमा हस्ताक्षर गर्ने, कुनै टिप्पणी लेख्ने, कोर्ने वा छुट्टै चिनो लगाउने काम पनि गर्नु हुँदैन। यस्ता गल्तीले तपाईको अमूल्य मत बदर हुन सक्छ। यदि छाप लगाउँदा गल्ती भयो भने आफै सच्याउने प्रयास गर्नु हुँदैन। तुरुन्त मतदान अधिकृतलाई जानकारी गराउनुपर्छ।
21 गते हुने प्रतिनिधि सभाको चुनावमा मत हाल्दा कोठाभित्र हुने आफ्नो चुनाव चिन्हमा मतदान गर्ने भन्नुहुन्छ जुम्ला जिल्लाका रामकृष्ण नेउपाने।
21 गते हुने प्रतिनिधि सभाको चुनावमा हामीले मत हाल्दा कोठाभित्र नछुने आफ्नो चुनाव चिन्हमा मतदान गर्नेछौँ र हजुरहरूले पनि आफ्नो इच्छा चिताएको व्यक्ति अथवा आफ्नो चुनाव चिन्हलाई कसैले पनि नबिगार्ने गरेर तपाईँहरूको अमूल्य मत नबिगार्नको लागि यो मत कुन छ तपाईँको आफ्नो इच्छा छ त्यसको साइडतिर मतदान गर्नुहुनेछ। म पनि त्यसै गरी गर्नेछु र अरूले सबैले पनि त्यसरी गर्नुहुनेछ भन्ने आशाका साथ आफ्नो अमूल्य मतलाई खेर नफालिदिनको लागि सम्पूर्णलाई आग्रह गरेको छु।
गाउँको गफ होस् वा सहरको बहस, अन्तिम निर्णय मतपेटिकामा खसालिएको सही मतले नै तय गर्छ। त्यसैले सचेत बनौ, जिम्मेवार बनौ र मत बदर नहुने गरी सही तरिकाले मतदान गरौँ।
निर्वाचनमा मतदाताले जुन उत्साहका साथ मतदान गर्छन् त्यो राम्रो पक्ष हो, तर मतदानमा सहभागिता जनाउँदै गर्दा कतिपय मतदाताले आफ्नो विवेकपूर्ण मत खसाल्ने क्रममा बदर हुने पनि गर्दछ। खसेको पुरा मतको करिब 5 देखि 7% मत बदर हुने गरेको निर्वाचन सर्वेक्षणले देखाएको छ। यसलाई न्यूनीकरण गर्ने सरल उपाय मतदाता शिक्षा कार्यक्रम र सञ्चार माध्यम हो। यसमा निर्वाचन आयोगले मत बदर हुन नदिन र न्यूनीकरण गर्न के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ त? यो बारेमा निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेसँग हामीले कुराकानी गरेका छौँ।
निर्वाचनमा मतदान गर्दा खसेको मतबाट बदर हुने संख्या पनि बढ्दो भेटिएको छ। यसको अनुपात दर घटाउन निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमलाई के कस्तो प्रभावकारी बनाउँदैछ सर?
तर निर्वाचन आयोगले विशेष मतदाता शिक्षा कार्यक्रम अन्तर्गत यो बदर मतपत्रलाई घटाउनकै लागि भनेर विशेष फोकस गरेर नमुना मतपत्रको माध्यमबाट स्थानीय तहका सबै वडाहरूमा स्वयंसेवक परिचालन गरिरहेको स्वयंसेवकहरू चाहिँ अहिले फागुनको 3 गतेदेखि उहाँहरू आफ्नो वडा वडामा कार्यरत हुनुहुन्छ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान कार्यमा सहभागी भइदिन हुन र मतदान गर्दाखेरि मतपत्रलाई चाहिँ बदर नहुने तरिकाले उहाँहरूले विशेष अनुरोध गर्नुहुन्छ। र हामी त्यसलाई चाहिँ यसरी पनि हेरिरहेका छौँ। निर्वाचन आयोगको केन्द्रीय अफिसमा एउटा वाट्सएप ग्रुप बनाएर हरेक स्थानीय तहमा एक एकजना निर्वाचन सम्पर्क व्यक्ति तोकिनु भएको छ। उहाँहरूले यो वडामा परिचालित हुने स्वयंसेवकहरूको चाहिँ सहजीकरण र समन्वयको काम गर्नुहुन्छ। त्यहाँको स्थानीय भाषामा सिकाउनु भएको छ, यसरी मतदान गर्नुपर्छ, मतपत्र पट्याउने तरिका यस्तो हो भन्ने कुरा सबै सिकाउनु भएको। नयाँ मतदाता अथवा पुरानै मतदाताहरूलाई यो पटक चाहिँ दुईटा मतपत्र हुन्छन्, दुईटा मात्रै मतपत्रमा तपाईँले छाप लगाउनुपर्छ, एउटामा एउटा मात्रै मत सङ्केत गर्नुपर्छ भन्ने किसिमका कुराहरू चाहिँ घर घरमै गएर सिकाएको हुँदाखेरि यो बदर हुने प्रतिशत चाहिँ बदर हुने सङ्ख्या चाहिँ न्यूनीकरण भएर आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, खसेको मतको करिब 5 देखि 7% बदर मत भएको भनेर भेटिन्छ कि होइन? यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ निर्वाचन आयोग त आफै पनि प्रतिबद्ध छ, कटिबद्ध छ होइन? यो यहाँले भन्दै गरेको कुराबाट पनि बुझ्न सकियो। र यसमा स्टेक होल्डर उहाँहरूले अझ गर्नुपर्ने कामहरू, सञ्चार जगतले पनि गर्नुपर्ने कामहरू के के हुन सक्लान्?
मलाई लाग्छ मुख्य गरेर मतदाताहरूको एकदमै नजिकमा राजनीतिक दल र उम्मेद्वारहरू हुनुहुन्छ।
हजुर
उहाँहरूले आफ्ना मतदाताहरूलाई मतदानका लागि अनुरोध गरिरहँदाखेरि मतदान चाहिँ तपाईँहरूले सही तरिकाले गरिदिनुपर्छ भन्ने किसिमले त्यो पनि सिकाउनुपर्छ। उहाँ आफ्नो आफ्नो मतपत्र लिएर मतदातासँग मत मागिरहेको अवस्थामा मत सङ्केत गर्दा अथवा छाप लगाउँदाखेरि यसरी छाप लगाउनुपर्छ, यो क्याटेगोरीमा चाहिँ मतपत्र बदर हुन्छ भनेर आयोगले चाहिँ पोस्टरै बनाएको छ। त्यो पोस्टरहरू चाहिँ निर्वाचन आयोगको सामाजिक सञ्जाल पेजहरूमा भेट्न सकिन्छ। फेसबुकको election commission Nepal blue tag भएको फेसबुक पेज छ, त्यसमा धेरै कुराहरू मतदाताले जान्नुपर्ने, राजनीतिक दलहरूले बुझ्नुपर्ने सबै कुराहरू त्यहाँ। ती कुराहरूलाई हेरेर हामीले विशेष गरी 8वटा क्याटेगोरीमा चाहिँ मतपत्र बदल हुन सक्छ है, यसमा चाहिँ तपाईँ नझुक्किनुहोस् भनेर हामी सिकाइरहेका छौँ, भनिरहेका छौँ।
हजुर।
ती क्याटेगोरीहरूको बारेमा चाहिँ कम्तीमा उम्मेदवारहरूले आफू जो मतदातासँग नजिक हुनुहुन्छ वा मतदातालाई दिइरहनु भएको छ उहाँहरूले यो कुरा पनि भनिदिनु पर्छ। यो 8वटा क्याटेगोरीमा तपाईँले चाहिँ झुकेर पनि यस्तो चाहिँ नगर्नु होला, पट्याउँदाखेरि यसरी पट्याउनु होला, छाप लाउँदाखेरि यसरी लाउनु होला भन्ने कुराहरू पनि उहाँहरूले भनिदिनु भयो भने धेरै राम्रो हुन्छ। जति स्टेक होल्डरसँग हाम्रो चाहिँ अन्तर्क्रिया छलफल कार्यक्रमहरू हुन्छ, यो कुरालाई फोकस गर्नुपर्छ है। तपाईँहरूको पनि आफ्नो आफ्नो प्लेटफर्ममा आफ्नो आफ्नो चाहिँ च्यानलहरूबाट, नेटवर्कहरूबाट चाहिँ आम मतदाताहरू समक्ष यस्तो सन्देश पुर्याइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरिरहेका छौँ। आम सञ्चार माध्यमहरूबाट पनि केही सामग्रीहरू प्रसारण भइरहेका छन् यस सम्बन्धी। त्यसले गर्दा विशेष गरी राजनीतिक दल र उम्मेद्वारहरूले चाहिँ यो कुरामा सजग हुनु र सिकाउनु आवश्यकता देखिन्छ भने सँगसँगै सञ्चार माध्यमहरूको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरू पनि एउटा आम मतदातालाई एजुकेट गर्ने ठुलो माध्यम हो। यो पटक दुईटा मात्रै मतपत्र हुन्छन्, दुईटा पनि यो रङको पहिलो हुने निर्वाचन प्रणालीको रातो रङमा छापीका चिन्हहरू हुन्छन्। त्यसमा एउटा मात्रै छाप लगाउनुपर्छ, एउटा मात्रै मत सङ्केत गर्नुपर्छ। त्यो पनि कोठाभित्र आफूलाई मन परेको चिन्हको कोठाभित्र मात्रै गर्नुपर्छ, मसी लतपत्याउनु भएन, पट्याउँदा पनि यो तरिकाले पट्याउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ बढी फोकस गरेर आम सञ्चार माध्यमहरू जसरी अनलाइन मिडिया हुनुहुन्छ, इलेक्ट्रोनिक मिडिया हुनुहुन्छ, त्यसरी छापा मिडिया हुनुहुन्छ, यी सबै मिडियाहरूले यो कुरालाई अलिक बढी फोकस गर्नुपर्ने आवश्यकता देखिन्छ।
हजुर।
यसो गरिदियो भने हाम्रो देशमा जति पनि मतपत्रहरू विगतका निर्वाचनहरूमा बदर भएका छन् तिनीहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
हजुर।
कम्तीमा पनि यत्रो दुःख गरेर तपाईँको चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराउनु भएको छ। मतदाता नामावली अध्यावधिका बेला पनि उहाँहरू सँगसँगै हुनुहुन्छ, दाबी विरोध प्रक्रियामा हुनुहुन्छ, अनि अन्तिम मतदाता नामावली नाम छ। मतदान गर्नका लागि उहाँ गएर कति घन्टासम्म लाइनमा बस्नुहुन्छ, कति हिँड्नु पनि पर्ने अवस्था हुनसक्छ। त्यस्ता ठाउँमा गएर त्यति दुःख गरेर मतदान गरेको कार्य यदि सफल भएन, त्यो चाहिँ खेर गयो, बदर भयो भने त्यो राम्रो पक्ष भएन। त्यसले चाहिँ सबै समाजलाई, देशलाई, सबैलाई पनि असर पुर्याएको हुन्छ।
हजुर।
त्यसले गर्दा आफूले गरेको मतदान सही तरिकाबाट गर्नका लागि अहिलेदेखि नै मतदाताले पनि चासो राख्ने, मैले गरिरहेको हिजो गरेको मतदान चाहिँ बा गलत पो गरेको रहेछु कि, मैले त यसरी गरेको थिएँ भनेर अरूसँग पनि सोध्ने, अथवा नजिकमा कोही जानेको मान्छे हुनुहुन्छ होला, हाम्रै स्वयंसेवकहरू पनि हिँडिरहेको अवस्था होला, उहाँहरूसँग सोध्ने, अथवा निर्वाचन आयोगका यता फोनहरू छन्, फोनमा सोध्ने, जिल्ला निर्वाचन कार्यालय त्यहाँ सोध्ने। कम्तीमा मतदाताले पनि आफ्नो मत खेर नजाओस् भन्ने विषयमा थोरै चासो राखेर यसमा चाहिँ जानकारी प्राप्त गर्नुभयो भने पक्कै पनि धेरै सङ्ख्या यो न्यूनीकरण गर्न सकिन्छ।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे।
उपयुक्त, सक्षम, सेवामुखी र योग्य व्यक्तिलाई सही उम्मेद्वारको रूपमा प्राथमिकता दिउँ।
लोभ लालच, स्वार्थ नभएका र उच्च नैतिक आचरण भएका सक्षम व्यक्तिलाई मात्र मतदान गरी आफू र आफ्नो क्षेत्रको विकास सुनिश्चित गरौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य।
आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम यति नै। आजको कार्यक्रमबाट प्राविधिक सहकर्मी सुलोचना बज्राचार्यसँगै कार्यक्रम उत्पादनबाट साथीहरू हरि गिरी, विद्या चौधरी र म रिता तिमल्सिना बिदा हुन्छौँ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।